एक हप्तामा 7 किलो वेट लस के। तपाईहरु हैन, कोही कोही मान्छेहरुको थट के छ भनेपछि आमाम ल कङ्ग्रेचुलेसन, घटेछ है, घटेछ घटेछ।
घट्यो नि साथीहरू, जिम गएर पनि काम भएछ, ल बधाई छ।
दुई ठाउँमा चेक गरेँ, दुईवटा नम्बर तपाईहरुले पाउनुभयो होला। अब यहाँ तेस्रो नम्बर है त।
घरमै काम गरे भइहाल्यो त, किन जिममा जानु पर्यो, पैसा धेरै भएको। एक हप्तामा 7 किलो के म पागल भएको छु के सोची सोची।
Wait a minute, get it how you live it. 10 toes in when we standing on business.
Hello everyone, welcome back to our YouTube channel. स्वागत छ हजुरहरूलाई आज हाम्रो न्यू डे न्यू भ्लगमा। साथीहरु, आज चाहिँ हामीहरुले जिम गर्न लागेको कति दिनको पुरा भयो त बेबी?
आज ठ्याक्क एक हप्ता कम्प्लिट भएको छ साथीहरू हाम्रो।
यस, यो भिडियो आउँदासम्म चाहिँ एक हप्ता एक दिन हुन्छ है साथीहरु फेरि।
8 दिन हुन्छ।
यस, अनि आज चाहिँ हामीले हजुरहरूलाई के के जिम गरिरहेका छौँ त, कस्तो कस्तो जिमहरू गरिरहेका छौँ त, र हाम्रो वेट कति लस भयो त एक हप्तामा, त्यो सबै कुराहरू आजको यो भिडियोमा।
हामी देखाउन छौँ साथीहरू।
पहिला चाहिँ साथीहरू मैले बाहिरको मेसिनहरूमा जहाँ हामीहरूले चामल सामान लिने गर्छौँ, मिलहरू हो, त्यस्तो ठाउँहरूमा चाहिँ हामीले वेट चेक गर्दाखेरि चाहिँ मेरो 80 किलो देखाएको थियो, अनि मेरो बुढीको।
मेरो चाहिँ 61।
अब चाहिँ हामीहरूको कति कति केजीको फरक छ त, कति कति केजीको डिफरेन्स छ त हामीहरूको आजको यो जिमको मेसिनमा पनि चेक गर्नेछौँ, जिम गरिसकेपछि पनि चेक गर्नेछौँ, दुईचोटि हामी चेक गर्नेछौँ। अहिले हामीले जिम गरेको छैनौँ साथीहरू, जस्ट आएर चाहिँ भिडियो स्टार्ट गरिरहेको छौँ होइन,
हामीले चाहिँ अहिलेसम्म जिम गरेदेखिबाट हामीले वेट चेक गरेको छैनौँ कि कति भएको छ भनेर।
छैनौँ।
हामीले सोचेको थियौँ कि एक हप्ता पुगिसकेपछि हाम्रो यो फ्यामिलीको अगाडि नै हामीले वेट लस गरेर हेर्ने,
Weight check, weight check,
वेट चेक गरेर हेर्ने अनि हजुरहरूलाई पनि देखाउने भन्ने सोचेको थियौँ होइन। अनि आज चाहिँ फाइनली त्यो दिन आइसकेको छ।
yes.
हामीले चाहिँ लास्ट टाइम चेक गरेको भनेको तपाईँलाई बिरामी भएको बेला हस्पिटल गएको थियौँ नि, त्यहाँ हस्पिटलमा चेक गरेको।
जब म बिरामी भएको थिएँ त्यति बेला पनि चेक गर्दाखेरि म 80 किलो थिएँ हस्पिटलको किलो काँटामा पनि,
हामी लास्ट टाइम त्यो हस्पिटलमा नै हो कि चेक गरेको, त्यसपछि हामीले कतै गरेको छैनौँ।
आफू 61 होइन बेबी? ल त अब एकचोटि चेक गरौँ है त कति किलो रहेछौँ साथीहरू अहिले। हस्पिटलको किलो काँटा राइट रहेछ कि यहाँको किलो काँटा राइट रहेछ है त। यहाँ चाहिँ अब वेट मसिन राख्नु भएको छ होइन, अब यहाँ चाहिँ मेरो बुढीले चेक गर्छ कति किलो छ बेबी।
ठ्याक्कै हेर्नु यहाँ
ओ भाइ, 3 किलो डाउन,
58 किलो, 55 56 57 58 किलो
3 किलो डाउन।
भयो होला त यो।
बकवास हो क्या बेबी यार, एक हप्तामा यत्रो केजी लस हुन्छ र?
58 59 60 61 भनेपछि 3 किलो हुन्छ त साथीहरू एक हप्तामा।
बाहिरको मसिन खराब थियो कि के?
यो मसिन खराब हो कि त्यो मसिन खराब हो कि I don't know साथीहरू।
खै खै खै।
एक हप्तामा 3 किलो लस भयो भने त हामी त एक महिनामा त लट्ठी भइहाल्छौँ नि।
ल त साथीहरू अब म चेक गर्छु है त। मेरो चाहिँ पहिला 80 किलो देखाएको थियो, अब यहाँ चाहिँ कति किलो छ है त।
कति
एबे 73, अबे हे, यो मसिन खराब हो क्या यार, यत्रो कहाँ लस हुन्छ यार त
चुप लाग्नु न पागल, कति ठुलो बोलेको।
साथीहरू। 80 देखि डाइरेक्ट 73 हुन्छ त।
यही मसिन खराब हुन्छ त, यो रात दिन चेक गर्ने मान्छेहरूको मसिन खराब हुन्छ
यो डिसब्यालेन्स पनि छ कि बेबी, हेर नि, यस्तो डिसब्यालेन्स पनि छ कि, कहिले 70 देखाइरहेछ, हेर यो मसिन खराब हो क्या, हेर यो मसिन खराब जस्तो लाग्यो कि, हेर है।
छैन। ल 71 भयो त फेरि। ल
अब यतातिरबाट फेरि 71 देखाइरहेको,
खुट्टा एउटा हलुङ्गो गर्नु भयो नि त तपाईँले।
रोक है त।
के हो ल
यही मसिन खराब हो क्या?
हो र न हामीले गऱ्यौँ कति त लस, यति नै देखाउँछ कि बेबी।
ल बाहिरको मसिनमा पनि एकचोटि गएर चेक गरौँला नि अहिले जाने बेलामा होइन।
ल
ल त साथीहरू 80 थियो वास्तवमा चाहिँ यहाँ 73 देखायो, मलाई चाहिँ यो विश्वास लागेन, यो नपत्याउने कुरो।
साथीहरू यार पागल गराउने कुरा पो देखायो यार। यत्रो यत्रो एक हप्तामा यत्रो लस हुने भयो त आमा मान्छे किन 6-7 महिना किन एक वर्ष दुःख गर्छन् त नि। यो त हुने कुरा भयो कि नहुने कुरा?
मेरो कति केजी भयो लस देखायो थाहा छ? 7 केजी।
7 केजी 73 भयो नि तपाईँको, 73 74 75 76 78 79 80
7 केजी लस देखाइदियो कि मेरो। तर यहाँको मसिन चाहिँ खराब जस्तो लाग्यो साथीहरू।
मेरो 3।
एकचोटि हामी मेडिकलहरूमा पनि गएर त्यो वेट चेक गराउने छौँ।
अनि यहाँ त फेरि साँझ बिहान चेक गरिरहेको हुन्छ नि त सबैले।
होइन यार, यो फेक जस्तो लाग्यो कि, कहिले 70 कहिले 71 देखाइरहेको छ, मलाई पत्याएन, यो म मान्दिनँ। चलो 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 जिम गर्ने चलो।
एक हप्तामा 7 किलो के म पागल भएको छु कि सोची सोची। साथीहरू पागल र एक हप्तामा 7 केजी वेट लस भयो भने तपाईँहरू त पागल, हामीलाई त गाली गर्नुहुन्छ।
अनि के खाएर गरायो भन्ने कुरा हुन्छ नि त बेबी,
कसरी गरायो, के भएर गरायो, कसैको पनि हुन्न कि एक हप्तामा 7 किलो कसरी हुन्छ बेबी यार।
पागल बनाउने कुरो हो कि यो।
एक महिनामा बरु होला धौधौसँग, किनकि उसले डाइटिङहरू सबै त्यही अनुसारले मेन्टेन गर्यो भने के होला एक हप्ता, नत्र त एक हप्तामा 7 किलो यार पागल, म त बेहोस हुन्छु यार एकचोटि यार साथीहरू।
म चाहिँ आज भिडियो बनाउने मुडमा आएको छु। आज चाहिँ हाम्रो एक हप्ता पुग्यो नि त, सो कतिको वेट लस भएको छ, के भएको छ, त्यो सबै कुराहरू देखाउनलाई, रिभ्यू देखाउनलाई आएको छु। उहाँ चाहिँ हाम्रो कोच हुनुहुन्छ है साथीहरू, सिकाउनुहुन्छ उहाँले हामीलाई।
पर्छ हुन्छ।
हजुर ल, यहाँको मेसिन के हो त्यस्तो? मलाई बाहिर चाहिँ 80 किलो देखाइरहेको थियो, यहाँ डाइरेक्ट 73 किलो देखाउँछ त के हो र?
कति बेला जोगेको?
मैले बाहिर लगभग त्यही जिम आउनुभन्दा एक दुई दिन अगाडि जोगेको थिएँ।
ए यस्तो हुन्छ, वेट लिनु भनेको बिहान वासरुम गएर त्यसपछि लिनु एक्चुअल बडी वेट चाहिँ त्यति बेला हुन्छ क्या।
ए अरू बेलाको हुँदैन?
अब के खाइएको हुन्छ के हुन्छ अब अनि त्यही हो।
त्यति बेला मैले फेरि साँझ लिएको थिएँ। ओके
अनि अब जुत्ता सुत्ता खोलेर वासरुम गयो आयो, केही नखाएर खाली पेटमा ट्याक्क गरेपछि त्यही भयो।
ओके, एक्चुअल वेट भनेको चाहिँ त्यो हो।
अब अहिले पानी खाइन्छ, यहाँ के हुन्छ, पसिना बग्छ, गएर खाना खाइयो होइन, त्यो गर्दाखेरि त अनि फेरि तल माथि भइ नै हाल्छ क्या।
हजुर हजुर हजुर, हो ठिक ठिक ठिक, नाइस नाइस।
त्यही भएर भोलिदेखि त्यही गर्नु ल।
हजुर हजुर हजुर, बल्ल बुझ्यो नि साथीहरू यार। मलाई त के लागिरहेको थियो भने हामीले गलत गरेको थियौँ नि, हामी त्यति बेलामा साँझ गएर खाना नास्ता सब ठुसेर गएको थियौँ त। बेबी एक्चुअल वेट भनेको चाहिँ बिहान थाहा हुन्छ अरे, बिहान हामीले वासरुम ससरुम गर्छौँ नि त्यसरी थाहा हुन्छ अरे। हामीले त त्यो साँझ गरेको थियौँ नि त, साँझ गरेको त्यो वेट चेकलाई चाहिँ मानिँदैन अरे के।
थाहै भएन त कति थियौँ भनेर।
के हामीले त त्यो खाना नास्ता सब ठुसेर गएको थियौँ नि त, साँझ भइहाल्यो नि त, अनि फेरि प्लस जुत्तामा पनि चेक गरेको थियौँ नि त, त्यही भएर हो कि।
अहिले त सबै खाएको भरि उहाँ टोइलेटमा गएर आएको साथीहरू खाली भएर अनि कहाँबाट हुन्छ त?
ए ठिक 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 ठिक, यहाँको पनि ठिकै छ थन त, तर
किन यो गलत हुन सक्दैन नि त बेबी यार, यसमा त मान्छेले साँझ बिहान चेक गरिरहेको हुन्छ अनि यो गलत भयो भने त बर्बाद भइगयो त अनि जिमको।
बर्बाद भएको। ल त अब जिम गरौँ है त बेबी।
ल
ल त साथीहरू, यहाँ चाहिँ हामीले अब फिजिकल वर्कआउटहरू सबै गरिसकेको छौँ। अब हामीले चाहिँ पेटहरूको यिनीहरूको एक्सर्साइज गर्छौँ होइन। जुन हामीलाई सबैभन्दा ठुलो मुस्किल लाग्छ त्यो चाहिँ हाम्रो पेट देखेर अति लाग्ने के औडा लाग्ने पेट होइन बेबी? अलि जोडसँग है।
एकदम एकदम धेरै साथीहरू ब्याकग्राउन्डमा गीत बजिरहेको छ, don't mind, त्यो भएर चाहिँ हामीले म्युजिकमा गराइरहेको छौँ सबै कुराहरू।
यस, अब चाहिँ पेटको एक्सर्साइज है त। ल त साथीहरू, हामीले जाने जतिको पेटको चाहिँ गरिसकेको छौँ। त साथीहरू अब चाहिँ हामीहरू ट्रेडमिलमा रनिङ गर्छौँ। रनिङ होइन साथीहरू, उकालो चढ्ने भन्नुभएको छ आज चाहिँ सरले, त्यही भएर उकालो। हिजो पनि उकालो चढेको थियौँ बेबी, थाहा छैन उकालो कसरी गराउने, थाहा छ नि?
थाहा छ
ल अब यहाँ चाहिँ मेरो बुढीले सेट गर्दैछ सबै कुराहरू। स्टार्ट, पहिला स्टार्ट पागल। ल थाहा छ अरे अझ, बापा बेबी बेइज्जत नगर न, बल्ल स्टार्ट भयो।
के
अझै उठाऊ अझै उठाऊ अझै उठाऊ।
15 नै हो यसको।
म्याक्स हो उकालो 15 हो, उकालो त त्यसको छ साथीहरू।
15।
अब म त्यसमा हान्छु है त।
त्यो अब केटा मान्छेको भयो नि त, केटा मान्छेको 20, केटी मान्छेको 15 हो क्या उकालो।
जम्मा यति मात्रै उकालो हुन त लागिछ, ओह्रालो लागिसकेको छ। हो सही हो सही हो।
ओ my God, चक्कर लाग्यो मलाई त।
उकालो चढ्न कम गाह्रो हुन्छ।
अनि
हामी सम्ममा साथीहरू रनिङ हान्थ्यौँ होइन, सरले फेरि के भन्नु भनेपछि सम्ममा रनिङ हान्यो भने निपेन हुन्छ, बट उकालो गऱ्यो भने थाईहरू यिनीहरू सब बन्छ अरे के, चर्बी बोसो घट्छ अरे के।
उकालो
म त दौडिरहेको छु उकालोमा।
हेर्नु न कति धेरै उकालो छ साथीहरू। ल हेर्नु उकालो, ओ my God उकालो। म त सास फेर्नु धौ भयो साथीहरू। उकालोमा लास्टै गाह्रो हुन्छ कि, बरु त्यो सम्ममा हुन्थ्यो नि, सम्ममा हामीले 20 मिनटसम्म पनि हानेको छौँ कि नन स्टप, तर यो उकालोमा त 10 मिनट हान्दा पनि यस्तो हुन्छ यस्तो। बेबी
उकालोमा के को 10 मिनटको कुरा गर्छु, 5 मिनटमा यहाँ थाकिसकेँ।
त्यही त भनेको, 10 मिनट पनि मुस्किलले हानिन्छ कि,
हो
लास्टै गाह्रो हुन्छ। ल साथीहरू एकछिन रेस्ट भयो मेरो, अब फेरि म पनि रनिङ हान्नुपर्ने हुन्छ।
अब के गर्नु, जति बसे पनि आफ्नै लागि हो, गरे पनि आफ्नै लागि हो।
साथीहरू अब 1 मिनट मात्रै बाँकी, मैले 10 मिनटसम्म गर्ने उकालो घटाउने विचार गरिरहेको छु कि। हिजो चाहिँ 10 मिनट उकालो 5 मिनट रनिङ हानेको थिएँ, आज चाहिँ 10 मिनट उकालो मात्रै सक्दिनँ। बा यहाँ हेर्नु सक्नुहुन्छ 9 मिनट भयो, क्यालोरी यति आउट भयो मेरो, यति उकालोमा यतिको स्पिडमा साथीहरू। हार्ट रेट यति, तर यो हार्ट रेट चाहिँ गलत देखायो जस्तो लाग्छ कि, जुन अनुसारले मेरो हार्टबिट बढिरहेको छ। उकालो हेर्नु त यो, आम्मामा गाह्रो भइसक्यो। जिममा अरू केही गरौँ या नगरौँ होइन साथीहरू मलाई, तर यो चाहिँ एकदम मनपर्छ कि। ट्रेडमिल त मेरो फेभरेट हो, बहुत गर्छु म जिममा। ल अब 10 मिनट कम्प्लिट हुनु लाग्यो। बिचरा मेरो बेबीले 2-3 चोटि झर्नु पऱ्यो मोबाइल पुऱ्याउनलाई। 10 मिनट कम्प्लिट, इमर्जेन्सी अफ। सक्दिनँ म अब धेरै, खुट्टा काम नै सानो। बाप रे बाप। साथीहरू बेबी कति गर्छौ?
50 पुऱ्याउने हो क्या क्यालोरी,
कति भयो अहिले?
42, 43।
43 क्यालोरी उकालोमा हो। आम्मामा यस्तो थकै लाग्छ यार साथीहरू। तपाईँहरू होइन कोही कोही मान्छेहरूको थट के छ भनेपछि जहिले यो पैसा धेरै भएर जिममा गएको, हलानु भएको फलानु भएको भन्नुहुन्छ, घरको काम गरेर दुब्लाउनु पऱ्यो नि भनेर भन्नुहुन्छ।
कमेन्ट आएको के
घरको काम गरेर मलाई लाग्छ दुब्लो हुँदैन साथीहरू। घरमा चिन्ता, प्रेसर, मिठो एक गाँस खाना भएन भने मात्रै दुब्लो हुन्छ जस्तो लाग्छ मलाई के घरमा मान्छेहरू। नत्र भने हाम्रो आमाले घरमा यति काम गर्नुहुन्छ, यति काम गर्नुहुन्छ, कति मोटो हुनुहुन्छ, लाग्ने शरीर लागिहाल्छ कि साथीहरू। जुन तरिकाले हामीले यहाँ जिममा गर्छौँ नि, जिमको त्यो वर्कआउटहरू, त्यो गर्ने स्टाइलहरू नै फरक हुन्छ क्या। त्यसले गर्दा हाम्रो शरीर त्यत्तिकै पनि पातलो हुन्छ क्या। तपाईँहरू जतिले पनि त्यस्तो सोच्नुहुन्छ नि नेगेटिभ वेमा, त्यो सब गलत हो साथीहरू। आफू स्वस्थ, मेन्टली हिसाबले स्वस्थ हुनको लागि आफूले केही न केही वर्कआउटहरू त गर्नुपर्छ, चाहे घरमा होस् या चाहे जिममा आएर होस्, होइन बेबी?
घरमै काम गरे भइहाल्यो त, किन जिममा जानु पर्यो, पैसा धेरै भएको। पैसाले कसैलाई पुग्छ र साथीहरू? धेरै हुन्छ मान्छेलाई।
पुग्दैन।
जिन्दगीमा यस्तो चिज हो पैसा कि कहिले पनि त्यसले मान्छेलाई पुग्दैन अरे कि।
पैसाको साथसाथैमा स्वास्थ्य पनि चाहिन्छ।
गलत हो त्यो सोचाइ चाहिँ।
ल त साथीहरू, अब म चाहिँ पल्टिन्छु है। यहाँ अर्को ट्रेडमिल छ बिना इलेक्ट्रिकवाला। म त बिहोस भएँ साथीहरू, बिहोस। यस्तो गाह्रो हुन्छ नि। लास्ट गाह्रो भयो यार साथीहरू, लास्ट गाह्रो। हे भगवान्, आवाजहरू एकदम आएको छ होला साथीहरू, मैले अफ गरेँ। मेरो बेबी भयो 50 क्यालोरी कम्प्लिट भयो।
53।
आमामा
यहाँबाट तल झर्ने बेला कस्तो चक्कर लाग्छ साथीहरू।
आरामसित बसेँ एकछिन।
बा सास मुटु फुट्ला जस्तो हुन्छ नि।
तर यति हो कि ढिलो आयौँ साथीहरू हामीहरू यहाँ होइन, सबैजना गइसक्नु भएको छ। तपाईँहरूलाई लाग्ला खाली खाली छ, एक दुईजना सरहरू हुनुहुन्छ, बाँकी तपाईँहरू मात्रै हुनुहुन्छ भनेर भन्नु होला। यो हाम्रो पर्सनल हिसाबको ट्रेनिङ केही पनि होइन, जस्ट हामीले चाहिँ आउँछौँ, सरहरूले अलिअलि सिकाइदिनु भएको छ, त्यो त्यही नै गर्छौँ। अनि हामीलाई केही एक्स्ट्रा सिक्न मन लाग्यो भने चाहिँ सरहरूसँग सोध्छौँ अनि त्यही अनुसारले गर्छौँ साथीहरू। नत्र भने हाम्रो यो पर्सनल हिसाबको हामीलाई मात्रै पर्सनल हिसाबले बोलाएर हामीलाई मात्रै सिकाउने त्यो केही पनि होइन है साथीहरू। हामी आज ढिलो आएर मान्छे कोही पनि हुनुहुन्न यहाँ चाहिँ 5 बजीदेखि भिड हुन्छ, यति धेरै भिड हुन्छ कि अझ साँझको लटमा त आम्मामा पुरै छोडिदिनु क्या, बबालै भिड हुन्छ क्या। त्यही भएर आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ साथीहरू। कति त्यो पैसा पैसा भनेर मात्रै भाग्ने, भोलिको दिनमा बुढेसकालमा कति धेरै गाह्रो हुन्छ होइन। त्योभन्दा बरु अहिले नै हामीले आफ्नो शरीरको ख्याल गऱ्यौँ, मेन्टेन गऱ्यौँ भनेपछि भोलिको दिनमा हामीलाई पनि सजिलो हुन्छ नि त। त्यही भएर तपाईँहरू जतिजनाले पनि त्यस्तो गलत वेमा सोच्नुहुन्छ, अन्त गलत नेगेटिभ वेमा सोच्नुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै गलत भन्न चाहन्छु म चाहिँ, होइन बेबी? कस्तो भयो त? ल भयो?
पुरै कानबाट धुवा निस्किरहेको तातो तातो, बाफुरेखा शरीरबाट तातो।
आम्मा आम्मा गाह्रो देखिएछ बेबी, भयङ्कर गाह्रो देखिएछ। आज चाहिँ पुरा दिन हाम्रो जिममा जाने भयो है।
हामीले चाहिँ यसरी साथीहरू पर्टिकुलर हिसाबले चाहिँ बनाएको थिएनौँ, स्टार्टिङ डेमा बनायौँ अलिअलि, त्यसपछि हामी 7-7 दिनको ग्यापमा चाहिँ बनाउँछौँ भनेर सोचिरहेको थियौँ। त्यही भएर हामीले चाहिँ आज 7 दिन पुग्यो नि त, त्यही भएर चाहिँ प्रपर हिसाबले हामीले के गरिरहेछौँ त, कसरी हामीले शरीर घटाइरहेछौँ त, भोलिको दिनमा हजुरहरूलाई पनि केही टिप्स एन्ड ट्रिक्स मिलोस् न त, हाम्रो भिडियोबाट केही सिक्न मिलोस् भनेर चाहिँ हामीले आजको यो 7औँ दिनको भिडियो बनाएको। र अब जिम गरेपछि अब फेरि 7 दिनको बादमा फेरि बबाल तरिकाले बन्नेवाला छ भिडियो।
अब फेरि 7 दिनको बन्छ। आज त उठ्न पनि हामी कति बजी उठेको भनेपछि 8 बजी उठेको साथीहरू। हिजोको थकाइ लाएर 8 बजी उठेको, म त नजाने भनेर सुतिरहेको थिएँ। यो मेरो बुढोले मान्दै मानेन, यस्तो धौ भएको कि हिजोको त्यो उभिँदा उभिँदा हुन्छ नि यो खुट्टाहरू त्यसै पनि पाटिरह, एक त यहाँकोले गर्दा त्यसै पाटिरहेछ। साथीहरू यहाँ चाहिँ कति केजीसम्म आफूले उठाउन सकिन्छ त्यही अनुसारले राख्नुपर्छ होइन। मैले चाहिँ यहाँ 40मा राखिदिएको छु मेरो बुढोलाई।
सर यसलाई के भन्छ अरे? Lat pull down. अब चाहिँ साथीहरू हामी यो गर्न जाँदैछौँ है, ल्याक पुल डाउन। अब थाहा नभए पनि हामीले चाहिँ सोध्दै गर्दै गर्नुपर्ने हुन्छ होइन। गर्न है,
2, अलिक बिस्तारै माथि, 3 4
ल हस् हुन्छ।
6 7 8 9 10, भगवान मुख, 11। मोबाइल चाहिँ अचेल यति धमिलो धमिलो देखाउँछ कि।
कति भयो?
12 13 14 15 भयो।
बाप रे बाप, 10 10 हानेको थिएँ, 5 अलिकति एक्स्ट्रा हानिदिएको के देखाउनलाई।
नै बढाउँदै जानु पऱ्यो नि त दिन प्रतिदिन। फुत्क्यो कानो। ओ my God.
एक दिन म पनि यसरी देखाउँछु कि तपाईँहरूलाई भोलि।
यहाँको त उठेको जस्तो देखियो बेबी।
यो भइहाल्छ नि, साथी यत्रो भइसक्यो अनि
ओ my God,
पेट पनि घट्यो जस्तो लाग्छ अलिअलि एक हप्तामा।
खै रियलमै उभिनु त
यही हो।
यही हो आमा।
यो अहिले जिम गरेर स्वाट्टै भित्र गयो नि त,
जिम गरेको बेला खाएको बेला फेरि निस्किन्छ बाहिर।
फेरि खाएको बेलामा निक्लिहाल्छ फेरि जिम गरेर अहिले, किनकि यो एउटा सेटमा बसेको यो अब।
ल मेरो पालो। यत्तिकै भएको भए त्यो त हुन्थ्यो नि खाएको बेलामा पनि। खायो भने फेरि हुर्लुक्कै आइहाल्छ साथीहरू बाहिर। लौ त अब मेरो पाली।
ए मेरो बुढीको त मैले देखाउँदै नदेखाएको, म त अब मेरो मात्रै हो कि भनेर।
आफू गरेर अनि भइहाल्यो होइन।
भइहाल्यो। ल अब चाहिँ मेरो बुढीले गर्दैछ ल्याक पुल डाउन। ए म बराबर हो अझ, रोक अलिकति घटाइदिन्छु, रोक।
न ठिक्क छ, ठिक्क छ के।
बा ठिक्क छ भन्छ अझ। 10 मात्रै गर, 2, fast, come on you can do it.
यो अलि यता यता राखौँ क्या हो कि हात नजिक भयो धेरै
यो धेरै भयो के, रोक रोक, तल राख तल राख तल राख के, तल राख के।
बसेन कि त्यो चाहिँ।
ल केही हुन्न, गर त पहिला अलिक 10 चोटि गर्दासम्म अलिक जोर पर्छ कि पर्दैन, अलिक भित्र अलिक भित्र, अलिक 10 चोटि गर्दासम्म अलिक जोर।
हलुमल जोर पर्दैन नि त त्यो।
हार्डवर्किङ। कति भयो, जोर पऱ्यो? पऱ्यो किन जोर? छातीमा छोड्न जाने अनि तनक्क तानेर छाती त्यहीँनिर छातीमा टस्छ हो, छोड्न जाने। जोर पऱ्यो कि नै? तनक्क तान्ने। अब छोड्न जाऊ, छोड्न जाऊ, बिस्तारै छोड्न जाऊ, छोड्न जाऊ। अब फेरि तनक्क आफूतिर तान्ने, छातीमा ठ्याक्क। हो यो हो नि त, हो यो हो नि त तरिका। हो हो छाती यस्तो हुनु पऱ्यो, टक्क लगाएर पछाडि ब्याक साइड यस्तरी हुने, पछाडि देख्यो जोर पऱ्यो अझ फू गर्छ अझ। ल जरा अब भयो, मैले गर्न भुलेँ है, कति भएर रहेछ पनि बब्बा। ल जाम हिँडौँ त्यहाँ गरौँ अब,
यहाँ चाहिँ कतिसम्म आफूले हान्ने भनेर चाहिँ यहाँ यसरी राखेको हुन्छ नम्बर होइन।
त्यहाँ पनि हुन्छ फेरि उता। यसलाई चाहिँ के भन्ने भयो हामीले?
उता पनि हुन्छ।
यो पेक डेक फ्लाई भन्छ,
पेक डेक फ्लाई।
यो कसको लागि अरे?
चेस्ट
चेस्ट बढाउने कि घटाउने?
मिड चेस्ट
ल
अलिकति अब पछाडि है, छाती यहाँनिर टच भयो, ठिक छ।
अलिक पछाडि बस्यो नि भयो, अलि अलि पछाडि आउँछ बेटर।
यस्तो के हो?
वेट बहुत धेरै
एकमा आयो क्या? वेट धेरै रहेछ फेरि।
35 केजी छ।
ऊ पछाडि पनि हुन्छ साथीहरू त्यहाँतिर।
बा 35 के।
ल वेट त्यहीँबाट छ। ल छोड्छ।
रेडी।
इजी। यस्तो
यसको फेरि सबै यो एङ्गलहरू मिलाउनु पर्दो रहेछ।
चेस्ट जस्तो हामी फुलाउँदाखेरि यस्तो दह्रो गर्छौँ नि, त्यस्तै चेस्टले यसले धकाउने अझै स्ट्रेट तल
दसचोटि गर्नु है, 10 चोटि।
अहिले त अलिकति कम भयो, तर यो सिस्टमले हान्दाखेरि अलिक गाह्रो हुँदो रहेछ कि।
एल्बो माथि, एल्बो माथि, एल्बो माथि।
जसको लागि हानेको त्यो बाटो जोड पर्नु पऱ्यो नि त। यसको फेरि सब मिलाउनु पर्दो रहेछ साथीहरू। जोड कहाँबाट पार्ने गरे?
यहाँबाट सिस्टमले हान्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ कि।
यहाँबाट। सिस्टममा बस्नु पर्यो।
आया बाबी,
एलबिस
आया आया,
सिस्टम से काम करो भाइ, वरना तुम्हारा चेस्ट नहीं होगा।
इयरपोड लगाएको छ, सुन्दैन कि केही पनि।
हजुर
ल ल ल ल।
हस्। जिम गर्ने पनि जहाँ पाए त्यही गरेर हुँदो रहेछ नि त साथीहरू। अब उहाँले चेस्टको लागि, यो चाहिँ चेस्टको लागि रहेछ भनेपछि चेस्टबाट नै जोड पर्नु पर्यो अरे कि, हातबाट यताउताबाट जोड परेर कामै छैन अरे कि।
अब यता न यत्तिकै नर्मल मैले यत्तिकै गरेँ भने होइन साथीहरू, यत्तिकै त मैले नर्मल गरेँ नर्मल।
अनि जति पनि गरिन्छ कि, यी फ्याङ फ्याङ भयो कि भएन?
अब यहाँनिर यस्तो गरेर यो सेटअप यस्तो मिलाएर भयो।
अब त्यसले जोड पारेर गर्नु त, यी बसाइहरू पनि हेर्नु यसरी। अब यसरी जोड पार्नु पर्यो नि त, जोड पारेपछि दुख्ने भयो। अनि यस्तो
ल भयो सकिन्न
बसाइहरू हरेक कुराहरू मिलाउनु पर्दो रहेछ गाना बेबी।
जिममा अन्धाधुन।
हामीलाई चाहिँ पहिला थाहा थिएन होइन यति धेरै। हामी चाहिँ यही उचाल्ने होला, यो उचालेपछि हुन्छ होला भन्ने हामीलाई लागिरहेको थियो, तर यसको बसाइदेखि लिएर त्यो कहाँ जोड पर्छ, कहाँ बल पर्छ, सबै कुराहरू एभ्रिथिङ कुराहरू चाहिँ जान्न पर्दो रहेछ क्या हामीले। अन्धाधुन्दा गऱ्यो भने त हुँदो रहेनछ कि। त्यही त कोही कोहीले अन्धाधुन्दा गर्छन् र यति महिना भयो जिम गरेको, खै त तेरो त्यो शरीरमा आएको परिवर्तन भन्छन् नि त, त्यो चिजमा जोड परेको हुन्न कि बेबी, त्यसैले देखिन्न परिवर्तन। त्यस्तो चाहिँ हुँदो रहेछ साथीहरू, बल्ल थाहा भइरहेछ।
मुखबाट खाने सट्टा नाकबाट कानबाट खायो भने कस्तो होला, त्यस्तै हो।
त्यस्तो चाहिँ हुँदो रहेछ। यति कुरा चाहिँ हामीले धेरै, यति कुरा भन्दा पनि धेरै कुरा हामीले बुझेको छौँ यो एक हप्तामा। अझै हामीलाई
अझ बुझ्न त बाँकी नै छ।
यो सब कुराहरू कसरी चलाउने, कसरी हामीले यसमा अब काम गर्ने, अब वेटहरू सबै कुराहरू अझै हामीले बुझ्न त 5-6 महिनै लाग्छ हजुरहरूलाई भनेर भन्दै हुनुहुन्थ्यो कि। यो सामानहरूको नाम भयो, यसले के काम गर्छ, यो सब कुराहरू त अझै हामीलाई थाहा छैन नि त प्रपर हिसाबमा। त्यही भएर हामीले सोध्दै कुरा गर्दै गर्नुपर्छ, तपाईँले सोधिरहेको हुन्छौँ कसरी गर्ने के गर्ने, उहाँहरूले त्यो चलाउन सिकाइदिइराख्नु भएको हुन्छ, किनकि हामीले जानेको छैनौँ अझै पनि। तर हप्ता हप्तामा चाहिँ हामीले जिमको भिडियो चाहिँ गराउँछौँ साथीहरू।
यस हप्ता हप्तामा कहिले कसो कुनै स्पेसल कुराहरू भयो भने पनि गराउने गर्छौँ होइन।
सक्यो। अब त्यो यो पनि उसको, यो पनि चेस्टको नै हो।
अब यता
यिनीहरू सबै जति पनि यस्तो यस्तो गर्ने कुराहरू छ नि, यस्तो यस्तो गर्नेहरू सबै यही चेस्टको नै हुँदो रहेछ क्या साथीहरू, बोइजहरूको लागि। हुन त गर्ल्सले, हुन त केटीहरूले नि गर्छन् साथीहरू, तैपनि
गर्दैन आफूले भी
गर्दैन। मलाई त किन चेस्टको चाहियो र,
गर्नुपर्छ त केटीले पनि।
कति गाह्रो हुन्छ। मलाई त यो शरीर अलिकति बनाउनु र पेटको नै चाहियो साथीहरू, अरू मलाई केही चाहिएको छैन।
अहिले अब जाने बेलामा डम्बल सम्बल उचालेर जाउँला है बेबी।
ल अब यो पनि चेस्टको नै हो साथीहरू, नाम चाहिँ थाहा छैन तर यो पनि चेस्टको नै हो।
यसमा पनि बसाइ यस्तो गर्ने कि
यसमा नि यही चाखर गर्नुपर्ने बसाइ कि फेरि। ल हेर
यो यहाँ सी बन्नु पऱ्यो कि यहाँ हेर न।
यो ढाड चाहिँ ल हेर्नु है, खै हात माथि लगाउनु त बेबी, यी यसरी चाहिँ अझै बसेन हौ, माथिबाट टाउकोले टेक्ने, तलबाट यो हिपले टेक्ने, अनि बिचमा चाहिँ सी बन्नु पर्यो अरे के बस्ने बेलामा।
अनि यहाँ चाहिँ औँलाले नापेर मैले चाहिँ अहिले 5-5 केजी हालेको छु साथीहरू त्यहाँ।
औँला चाहिँ यसरी राख्नुपर्छ, यसरी राखेर चाहिँ गर्ने यसरी।
यहाँ पनि चेस्टबाटै पार्ने भयो। अनि फुल नहान्ने बिस्तारै।
बिस्तारै बिस्तारै। यस्तो यस्तो गाह्रो छ जिन्दगी। मैले एउटा कुरा हेरेको साथीहरू होइन, एउटा कुरा चाहिँ मैले देखेको होइन, मान्छेहरूलाई जतिसुकै पीडा होस् तर त्यो पीडामा पनि आनन्द लाग्ने ठाउँ भनेको जिम हो अरे के। थाहा पाउनुभयो कि नै?
किनकि अब जिम गरिसकेपछि त्यसको कुरा नै बेग्लै हुन्छ नि त, रिजल्ट नै छुट्टै हुन्छ नि त।
रिजल्ट।
हुन त हरेक कुरामा पीडा हुने कुरामा रिजल्ट राम्रो नै हुन्छ, लाइक इक्जाम होस् होइन, स्कुलको इक्जामहरूदेखि लिएर हरेक कुराहरू होइन।
त्यही भएर
तर यसमा चाहिँ कस्तो छ भने लङ टर्म सेटिस्फ्याक्सन छ क्या, शरीरहरू बन्छ, मेन्टल्ली स्वस्थ भइन्छ होइन, फिजिकली स्वस्थ भइन्छ, हरेक कुरा बेनिफिट छ नि त जिममा। त्यही भएर चाहिँ जिमबाट जतिसुकै पीडा किन नहोस् मान्छेलाई खुसी लाग्ने भनेको कुरा जिममा।
गर्नु छिटो कुरामा होइन हौ, गर्ने त काम गर्नु पहिला सुरु
आफूले हो कि नै भन्न आउँछ नि।
हो भनेको त्यो आफ्नो गर्दै पनि तपाईँले कुरा गर्न सक्छ नि त, यहाँ जिम गर्दै पनि। सी भएन है बेबी, तपाईँ ढाड छुइयो।
ल त सर लाग्छौँ है, ल शुभ दिनको शुभकामना।
ल हुन्छ, ल ल शुभकामना, बाई बाई।
हस्
ल त जाऊँ त बेबी।
ल।
ल त साथीहरू, आज चाहिँ हामीले वर्कआउट गर्नुभन्दा पनि धेरै कुराहरू चाहिँ सरले पनि सिकाउनु भयो होइन, एकदम धेरै नै खुसी लाग्यो। अब हामीले चाहिँ फुड च्यानललाई कसरी मेन्टेन गर्न सक्छौँ, अरू कुराहरूलाई कसरी ह्यान्डल गर्न सक्छौँ, लाइक अब हामीले बडी चाहिँ कसरी बनाउन सक्छौँ, अनि त्यसपछि आफूले कसरी मेहनत गर्ने, कुन तरिकाले मेहनत गर्ने, त्यो कुराहरू सबै कुराहरू सिकाउनु भयो होइन। त्यो कुराहरू पनि जान्न पायौँ र वर्कआउटहरू पनि गऱ्यौँ, तपाईँहरूले देख्नुभयो होला होइन। अब यही नै थियो हाम्रो डेली वर्कआउट चाहिँ साथीहरू। योभन्दा पनि अझै एक्स्ट्रा एक्स्ट्रा अरू कुराहरू पनि गर्थ्यौँ, तर सबै कुराहरू प्रपर हिसाबले देखाउन नपाए पनि आगामी दिनहरूमा चाहिँ हजुरहरूलाई देखाउने नै छौँ। र अब चाहिँ हामी दुई बुढाबुढी जान लागेको साथीहरू जिमबाट घर। हामीले चाहिँ अस्ति म बिरामी हुँदाखेरि यहीँ चेक गराउँदाखेरि 80 किलो थिएँ होइन। खासमा चाहिँ दिउँसो रहेनछ गराउनु पर्ने, बिहान रहेछ। आज चाहिँ बिहान आएको छौँ। अहिले वर्कआउट पनि गरिसकेको छु। कति केजी छ है त हेरौँ है त, 77।
कति? 77। ल हेर्नु साथीहरू यहाँ 77।
अहिले चाहिँ यो ठिक होला त, अहिले यो ठिक हो है।
त्यहाँ कति थियो अरे?
अस्ति 80 किलो थियो,
अलिक कम ठिकै रहेछ, घटेको भयो।
घटेको यो वर्कआउट गरेको एक हप्ताको।
ठिक छ, घटिहाल्यो। डाइटहरू पनि त मेन्टेन गर्नुभएको छ होला नि?
डाइटहरू अब त्यस्तै हो, घरमा नर्मल जे खाइन्छ त्यही हो।
त्यो देखाइदियो, अरू बाहिर एक्स्ट्रा कुराहरू त छैन नि?
नाइ खै मेरो बुढीको चेक गर त कति छ त्यहाँ, 73।
73, यहाँ 77, त्यो त धेरै कम हो त अनि।
हजुर हजुर, त्यो त धेरै कम देखायो के,
त्यो त 80बाट त्यति धेरै झर्न कति त्यो होला नि, यति चाँडो त नघट्नु पर्ने।
त्यही त।
3 किलो कम हुनु ठिकै हो होइन। ल मेरो बुढीको कति छ है त हेरौँ है त।
कति भयो? 61।
बेबी 61 नै छ त यहाँ त, आफ्नो त घटेकै छैन त।
ओइ
ल 61को 61 साथीहरू,
अस्ति पनि 61 नै थियो यहाँ गर्ने बेला, त्यहाँ कति बेला?
त्यहाँ 58 देखाएको थियो।
58 भएको थियो जिममा।
नै कहिले कसो 1-2 केजी यता तलमाथि हुन्छ कि। यो सबै उ गरिकन के भने एकदम एकुरेट गर्न लागि के भने त्यो हाम्रो त्यो ढकवाला हुन्छ नि,
हे भगवान्, के हो
अँ टकला ओके।
हो त्योलाई हुन्छ। नत्र भने त यसको हो भने त तपाईँको के हुन्छ भन्दाखेरि यो अलिकति मेसिनरी कुरा हो, यो तलमाथि देखाइहाल्छ कि फेरि।
आमा 61 फेरि यहाँ फेरि मेरो फेरि अलिकति घटेको बढेको छ बेबी। ल लागौँ त अब। यहाँ चेक गर्दा पनि अलिकति तलमाथि देखायो होइन।
ल फेरि
अब एकचोटि मिलमा गएर चेक गर्छौँ हामी।
आज हाम्रो यो तौल लिने काम मात्रै हुने भयो साथीहरू। ल हेर, चित्तै बुझिरहेन कि, चित्तै बुझिरहेन। अनि उहाँ डक्टरले भन्नुहुन्छ कि होइन मेसिनरी चिज हो त्यो, 1-2 किलो त जता पनि अलिकति डिफ्रेन्ट हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यही भएर अब मिलमा जाने, अब एक्चुअल के रहेछ त अब यहाँ मिलमा पनि अझै बढी देखाएको अरे के।
मेरो बुढीलाई त 61 के।
हे भगवान् यार, म त पागल भएँ नि साथीहरू यार। बरु त्यहाँ जिममा अलिक कम देखाएको थियो मलाई, यहाँ त 61 कै 61। अनि म बौलाउनु पऱ्यो किन साथीहरू। अहिले फेरि हामी मिलमा आइसकेको छौँ। मिल, ओ my God. अब यो मिलमा फेरि घरबाट देखायो भने सिधै घर है, अब कतै छैन बाटो अरू त नाप्ने भरे सब ठाउँ अब भ्याइन्छ अब मिलपछि।
साथीहरू दुई ठाउँमा चेक गऱ्यौँ, दुईवटा नम्बर तपाईँहरूले पाउनुभयो होला। अब यहाँ तेस्रो नम्बर है त, कुन चाहिँ सही रहेछ अब थाहा हुन्छ यहाँ।
दुइटासँग त मिल्न पर्यो नि यसले चाहिँ।
अब चाहिँ म यहाँ तौलिन लागेको छु होइन। यहाँ हेर्न सक्नुहुन्छ 0, यत्रो यत्रो कुन्टलका कुन्टल तौल्ने यो काँटामा त अब गलत त भेटाउँदैन होला पक्कै पनि होइन बेबी?
यहाँ गलत भयो भने त पैसा गडबड भयो नि।
अँ ल त बेबी सामा त यत्रो यत्रो मिलमा। ल त साथीहरू म चढेँ है त।
नबोल्नै, म आफै देखाउँछु। भयो
कहाँको सही रहेछ थाहा छ?
आम्मा।
उहाँको सही रहेछ। खासमा म 75 किलो रहेछु साथीहरू होइन, 2 किलो चाहिँ कम भयो भनौँ न होइन, 75-76 किलो रहेछु।
73 साथीहरू, जिमको सही रहेछ।
जिमको सही रहेछ। ल एकचोटि अब मेरो बुढीको खै,
जिमको गलत भयो भने त कामै छैन नि बेबी, मान्छेले साँझ बिहान तौलिन्छ नि।
अनि ल अब एकचोटि मेरो बुढीको है त।
आउँदै हो।
ल सामा त। ओए जिमको सही साथीहरू, जिमको सही रहेछ 58। आमा ल कङ्ग्रेचुलेसन, घटेछ है, घटेछ घटेछ।
घट्यो नि साथीहरू, जिम गएर पनि काम भयो ल बधाई छ हामीलाई।
त्यसो भए हामीले त्यहाँ जिम जानुभन्दा अगाडि कति किलो रहेछौँ भन्ने कुरा हामीले थाहा पाएनौँ है। त्यही भएर ठिकै छ, अब चाहिँ यसलाई मान्यता राख्दै अब हामीले चाहिँ साथीहरू कति किलो घट्यौँ कति किलो बढ्यौँ त्यो सबै कुराहरू अब एक्ज्याक्ट हामीले नम्बरिङ गर्दै जानुपर्ने हुन्छ। एकदम धेरै खुसी लाग्यो, अलिकति घटिएछ होइन। म 76-75 किलो थिएँ होला है बेबी, होइन?
त्यति नै होला। त्यहाँ त 80 देखाएको थियो नि, 81, अनि त्यही बढीमा बढी हामी 1.5-2 किलो घट्यौँ होला कि, त्यति पनि घटेको छैन मलाई कि, किनकि एक हप्तामा त्यति धेरै रिजल्ट आउँदैन नि त, त्यही भएर 1 किलो जति होला घटेको।
हो हो। ल
हे भगवान्, यो झोला हेर्नु त साथीहरू, यो के हो यत्रो, यो
कत्रो भएको के झोला पनि के हालेको र बेबी यसरी?
के हो यत्रो, यो गर्नु कति छ फेरि यहाँ मलाई।
आमामामा कत्रो देखेको यो झोला।
यहाँ यता फाल्छु हुन्न यार, यता फाल्छु हुन्न यार, दिमाग खराब भइसक्यो। जुत्ता छ, ए त्यो
ए स्ट्यान्डले गर्दा ठिक।
स्ट्यान्ड दुईटा जुत्ता, एउटा बोतल, अनि त्यसपछि त्यो मैले सानो बनाउनु दिएको कपडा दुईटा।
ए ठिक ठिक ठिक।
स्ट्यान्डले गर्दा गरुङ्गो भएको, किन गरुङ्गो भइरह भनिरहेको छु त, यस्तो गरेको त यहाँ साह्रो पो भयो त नि। अनि माइक छ यहाँ, ल माइक पनि छ त यहाँ अझै सारा सामान।
ल त अब जाम है त बेबी। के भन्दै थियौ? अँ ल त जाम त अब। सुरुमा त मैले जिममा आफ्नो वेट चेक गर्दाखेरि 80 किलोदेखि लिएर डाइरेक्ट 73 किलो देख्दाखेरि त म त छाँगाबाट खसे जस्तो भएको के। एक हप्तामा साथीहरू 7 किलो वेट कसरी लस हुनसक्छ भनेर के। जब मैले पछि 3-4 ठाउँमा चेक गरेँ नि त्यसपछि बल्ल म ढुक्क भएँ कि होइन है मेरो चाहिँ वास्तविक वेट चाहिँ 80 किलो थिएन रहेछ भन्ने कुरा बुझेँ कि। यस्तो म त चकित के, एक हप्तामा 7 किलो वेट लस के, सानोतिनो कुरा हो साथीहरू यो। हजुरहरू पनि कोमामा जानुहुन्थ्यो होला कि होइन, यो दाइले आफ्नो शरीरको कतै अङ्गहरू काटेर फाल्यो कि, कतै पेट काटेर फाल्यो कि, कतै मोटोपनहरू लुकाउनलाई केही गर्यो कि, केही दबाईहरू खायो कि भन्ने तपाईँहरू पनि सकमा पर्नुहुन्थ्यो होला कि होइन। थम्बनेल मात्रै हेरेर आउने मान्छेहरूलाई त सक लाग्यो होला कि होइन, कसरी हुनसक्छ यस्तो, होइन होला भन्ने लाग्यो होला। म त अचम्म के, बिचरा मेरो बुढीको चाहिँ जस्ताको त्यस्तै देखाएको छ, ल उसको त मानियो, तर मेरो त जब कि होइन 80देखि डाइरेक्ट 73 देखाउँदाखेरि त दङ पर्ने कुरो भएन त। अब 73बाट अब म कति घट्न सक्छु त अर्को हप्तासम्म, तपाईँहरूले भिडियोहरू हेर्दै गर्नु होला। र अब मेरो बुढीको चाहिँ अहिले 58 छ होइन, 58देखि ऊ कति किलो घट्छ, कति किलो वेट लस गर्छ उसले, त्यो पनि तपाईँहरूले हेर्दै गर्नु होला। र अब चाहिँ एकदम धेरै खुसी लागिरहेको छ, एक हप्ता कम्प्लिट भयो फाइनली। अब गर्दा गर्दा महिना दिन, त्यसपछि वर्ष दिन, त्यसपछि जुनी जुनीसम्म हामीले जिम कन्टिन्यू गर्नेछौँ।
जुन जुनसँग त म त सक्दैन नै, म त एक वर्षसम्म कन्टिन्यू गर्न नि गाह्रो छ।
के रे जुनी जुनीसम्म सक्दैन बेबी, पछिसम्म पनि गर्नुपर्छ।
म त यति पेट अलिकति घटाउने हो, त्यसपछि मलाई मतलब छैन।
बास
त्यसपछि बरु खानाहरू बरु मेन्टेन गर्छु खानामा, तर रेगुलर जिम त म जान सक्दैन साथीहरू। एक त भिडियोको चक्करमा दौडधुप गर, यताउता गर, अनि जिम जाऊ बा, यति धेरै हामी यति धेरै बिजी सेड्युल भइरह, शरीरलाई पनि अझै यति धेरै गाह्रो भइरह साथीहरू, कुरै छोडिदिनु कि।
बा
निन्द्रा पुग्दैन, निन्द्रा फेरि यसमा प्रपर हिसाबमा 7-8 घन्टा पुऱ्याउनु पर्छ अरे, 10 बजेभन्दा अगाडि नै सुत्न पर्यो अरे। अनि कसरी हुन्छ, हाम्रो सुताइ त जहिले 1-2 बजे हुन्छ राति, अनि बिहान नै उठ जिम जाऊ आऊ फेरि त्यो गर गर लतक्क थाकिन्छ। तपाईँहरू भन्नुहुन्छ कि नै जिम गएर आएर को सुत्छ कि भैँसी जस्तरी भनेर कमेन्ट गर्नुहुन्छ त्यहाँ, मलाई थकाइ लाग्छ त,
हाम्रो 8 घन्टा निन्द्रा पुगेको हुन्न नि त, त्यही भएर के।
निन्द्रा पुगेको हुन्न, त्यहीँ माथि बिहानभरि त्यहाँ गएर त्यत्रो थकाइ लाग्छ, खाना खायो भने भक्लक्क निन्द्रा लगाइहाल्छ। अनि कसरी यत्रो जुनी जुनी कन्टिन्यू गर्न सकिन्छ?
नै अहिले सुरु सुरुमा मात्रै हो नि त थकाइ लाग्ने बेबी। जिम गरेदेखि आफूले आफूमा शरीरमा दिमागमा केही चेन्ज पायो कि पाएन पहिला यति भन।
पाछो अलिकति एक्टिभ भइराखेको छ, अलिक प्रेसर फिल भयो, आउट भइराख।
प्रेसर जति यत्रो प्रेसर ल्यायौँ तै पनि प्रेसर फिल भएन नि त है।
अँ हो, त्यो चाहिँ भयो साथीहरू, कसम।
नत्र पनि हामीले नर्मल हिसाबले यत्तिकै कामहरू गर्थ्यौँ भने कति प्रेसर लाग्थ्यो, कति ह्याङआउट हुन्थ्यो नि त हाम्रो शरीरहरू, कति दिमाग कस्तो भारी हुन्थ्यो।
त्यो चाहिँ भएको छैन,
तर जिम गरेदेखि त्यस्तो भएन नि त,
त्यो चाहिँ भएन। दिमागहरू जतिसुकै भारी परोस्, शरीरलाई थकाइ लागोस्, शरीर चाहिँ थकानमा छ तर दिमाग चाहिँ चिलमा छ, त्यो चाहिँ भइरहेको फेरि।
चिलमा छ क्या दिमाग। हो, दिमागले अब के गर्ने के गर्ने स्टेप बाई स्टेप कदमहरू चालिदिएको कि दिमागले।
यो चाहिँ भइरहेको साथीहरू,
त्यही भएर सुरु सुरुमा मात्रै हो यो, पछि पछि आफ्नो शरीर दिमागको लागि अलिकति स्वस्थ हुनको लागि पनि हामीले जिमहरू गर्नुपर्छ। र अनि अर्को कुरा चाहिँ एक हप्तामा 7 किलो वेट लस गर्दा कस्तो लाग्यो त बुढाले?
एकदम धेरै खुसी लाग्यो साथीहरू। हजुरहरू पनि गर्न चाहनुहुन्छ भने हाम्रो भिडियो हेर्नुहोस् फुल।
10-12 ठाउँमा चेक गर्नु होला साथीहरू, जुनले अलिकति हाई रेट लिएर आएको हुन्छ, जुनले अलिकति हाई किलो देखाएको हुन्छ तपाईँहरूलाई होइन, मान्दैन मान्ने त्यसलाई मान्ने, त्यसलाई मान्ने, फेरि अर्को ठाउँमा गएर साथीहरू मैले जिमै नगरेर यति वेट लस गरेँ भनेर भन्ने।
त्यो मान्दैन मान्ने हो र?
ल त साथीहरू, आज चाहिँ हामीले प्रपर हिसाबले चाहिँ जिम भ्लग बनाएको थियौँ होइन। कस्तो लाग्यो हजुरहरूलाई यो जिम भ्लग? आशा छ हजुरहरूलाई यो जिम भ्लग मन पर्यो होला। र बेबी केही भन्नु छ?
र हामीलाई चाहिँ एकदम धेरै खुसी लागिरहेको छ। तर पहिलाको वेट पनि थाहा पाउनु पाइदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो, थाहा पाइएन।
अझ
अब योदेखि कन्टिन्यू थाहा पाइन्छ नि त, योदेखि चाहिँ यति रहेछ। अर्को हप्तामा चाहिँ अब कति वेट लस गर्न सफल हुन्छ नि त हामी भन्ने कुरा हो साथीहरू। र हामीले चाहिँ त्यो डाइटिङ साइटिङ के अरे
डाइटिङहरू डाइटहरू खा
डाइटको कुराहरू त्यस्तो चाहिँ हामीले कन्टिन्यू गरिरहेको छैनौँ। अहिले चाहिँ हामीले यही हो खाना, घरको नर्मली खानाहरू खाइरहेको छौँ। अब यसलाई नै मेन्टेन गरेर खाइरहेको छौँ होइन, त्यही भएर चाहिँ हामी धेरै सफल हुन्नौँ जस्तो मलाई लागिरहेछ। हेरौँ त्यही पनि let's see, घरकै खानाले पनि हामी कति चाहिँ सफल हुँदो रहेछौँ त।
एक महिनासम्म पछि चाहिँ साथीहरू हामीले डाइटहरू पनि खान्छौँ होइन, तर अहिलेको हालमा चाहिँ हामीले डाइटहरू लिएको छैनौँ। ठिक, प्रोटिनहरू डाइटहरू यिनीहरू सबै कुराहरू खानु पर्दो रहेछ।
प्रोटिनहरू खानु पर्दो रहेछ नि त।
ठिकै छ, अब बिस्तारै बिस्तारै सबै कुराहरू हुन्छ, एकैचोटि सबै कुराहरू सल्भ हुँदैन होइन। अब आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला।
भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नुहोला। र फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।